समझदार आपसी समझदारी र शान्तिको लागि साक्षरता भन्ने मूल नाराका साथ शिक्षा युवा तथा खेलकुद शाखा सखुवानारायण कारकट्टीका शिक्षा शाखा प्रमुख आदरणीय भोगेन्द्र सरद्वारा आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, उपस्थित प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका यसै गाउँपालिकाका गाउँ अध्यक्ष आदरणीय केदारनाथ यादवज्यू, विशिष्ट अतिथि यस डायसमा आसीन हुनुभएका विभिन्न वडाका वडाध्यक्षज्यूहरू, विभिन्न वडाबाट पाल्नुभएका वडा सदस्यहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू लगायत यस डायसमा आसीन हुनुभएका विभिन्न सखुवानारायण कारकट्टी गाउँपालिकामा सञ्चालित सम्पूर्ण विद्यालयका प्रधानाध्यापकज्यूहरू लगायत यस 21औं शताब्दीको युगमा पनि यति कार्यव्यस्तताका कारण पनि आफ्ना अमूल्य समय दिएर यस कार्यक्रमलाई सफल तुल्याइदिनको निमित्त र प्रभावकारी ढङ्गले धैर्य धारण गरेर सुनिदिनको लागि र यो कार्यक्रमको म्यासेजलाई अन्यत्र पनि पठाइदिन हुनको लागि उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रज्यूहरू लगायत भविष्यका कर्णधार विद्यार्थी भाइ बहिनीहरू, साथै सम्पूर्ण महिला तथा सज्जन वृन्द, वास्तवमा हाम्रो सखुवानारायण कारकट्टी गाउँपालिका शिक्षाको क्षेत्रमा कतिको अगाडि छ भन्ने कुरा हामीले उदाहरणको रूपमा दिनुपर्ने आवश्यकता मैले देखिनँ। आजको प्रस्तुति निकै नै प्रतिस्पर्धापूर्ण भएको छ। विभिन्न माविबाट हाम्रा भविष्यका कर्णधार विद्यार्थीहरूले आफ्ना दिएका यी प्रेजेन्टेसनहरू वास्तवमा प्रशंसनीय छ, वर्णनीय छ भन्ने कुरामा अलिकति पनि दुईमत छैन। आदरणीय उपस्थित जनप्रतिनिधिहरू, शिक्षा प्रेमी मित्रज्यूहरू, पत्रकार बन्धुहरू, म के पनि भन्न चाहन्छु भने वास्तवमा नेपालको संविधान 2072 ले आधारभूत तहको शिक्षा अनिवार्य तथा निशुल्क गरेको छ भने माध्यमिक तहसम्मको शिक्षा निशुल्क गरेको अवस्थामा पनि हालसम्म धेरै विद्यार्थीहरू विद्यालयको पहुँचबाट बाहिर छन्। त्यतातर्फ हामी सबैको ध्यान जानु नितान्त आवश्यक भइसकेको छ। त्यसैले ती गम्भीर समस्यालाई मूलधारमा ल्याएर शिक्षाको राष्ट्र उद्देश्यले उजागर गरेका शिक्षाले प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा र व्यक्तित्व विकासका सम्भावनाहरूलाई प्रस्फुटित गर्नुपर्दछ भन्ने भावनाका साथ अबको शिक्षा हुनुपर्दछ। गुणात्मक शिक्षा, क्वालिटी एजुकेसन मात्रै औपचारिकतामा सीमित राख्नु भएन, त्यसलाई शब्दमा मात्रै सीमित राखेर भएन। त्यसैले हरेक शिक्षा पद्धतिलाई, एजुकेसन सिस्टमलाई हामीले नजिकबाट निहालेर हेर्दाखेरि हामीले के बुझ्नु पर्दछ भने no any teaching learning activity will be complete without the participation of the parents। बिना अभिभावकको सहभागिता बिना कुनै पनि शिक्षण सिकाइ क्रियाकलाप प्रभावकारी हुन सक्दैन भन्ने कुरामा हामी सहमत हुनु नितान्त आवश्यक देखेको छ। त्यसैले आदरणीय शिक्षा प्रेमी मित्रहरू, आदरणीय राजनीतिक दलका प्रतिनिधिहरू, महिला तथा सज्जन वृन्दहरू र भविष्यका कर्णधार विद्यार्थीहरू, 21औं शताब्दीका यी भविष्यका उज्जवल ताराहरूलाई म के पनि चाहिँ भन्न चाहन्छु भने तपाईहरू आफ्नो भविष्य आफै बनाउनुहोस्। तपाईहरूको भविष्यलाई कसैले पनि रोक्न सक्दैन। One man, one pen, one book can change the world भन्छ। एक पुस्तक, एक कलम, एक व्यक्तिले संसार बदल्न सक्छ। त्यो आत्मसात गर्नुहोस्। हामीले बुझ्नु पर्दछ कि संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ। संसारलाई बदल्न आफैबाट सुरु गर्नु भएन भने यो मैले भनेको होइन, डाक्टर योगी विकासानन्दले भन्नुभएको छ। त्यस्तै गरी संसारको सबभन्दा बढी पुस्तक लेख्ने व्यक्ति पण्डित श्री राम शर्मा आचार्यले भन्नुको भएको छ कि संसार को बदलना है, शुरू आप ही से करना है। हम बदलेंगे, युग बदलेगा।
तपाईँ बदलिनु भएन, युग कसरी बदलिन्छ? त्यसैले आफ्नो व्यवहारलाई, आफ्नो अनुशासनलाई, आफ्नो आचार संहितालाई आफै बदलिने प्रयास गर्नु। सखुवानन कारकट्टी गाउँपालिकामा सञ्चालित तमाम विद्यालयका विद्यार्थीहरू प्रतिभावान छ भन्ने कुरामा उदाहरण दिनु कुनै आवश्यक म देख्दिनँ। यी सम्पूर्ण विद्यार्थीहरू प्रतिस्पर्धी छन्। They are already competitors. उनीहरूमा अलिकति पनि शङ्का छैन। आफ्नो ठाउँमा प्रथम स्थान, द्वितीय स्थान हासिल गरेको हुन सक्छ, तर सम्पूर्ण विद्यार्थीहरू प्रतिस्पर्धी छन्, कम्पिटिटर छन् भन्ने कुरामा there is no doubt, शङ्कै छैन भन्ने कुरा हामीले बुझ्नु पर्दछ। त्यसैले शिक्षाको आमूल परिवर्तन गर्नको लागि हामी लागि परेका छौँ। कसले भन्छ सामुदायिक विद्यालयमा पढाइ हुँदैन? कसले भन्छ सामुदायिक विद्यालयमा नतिजा ल्याउन सक्दैन? आजसम्म नेपालको इतिहासमा इतिहास रच्ने काम सामुदायिक विद्यालयले गरेको छ। हामी इतिहासको हरेक पानालाई पल्टाएर हेर्नुहोस्, इतिहासको पानालाई पल्टाएर हेर्दाखेरि सामुदायिक विद्यालयका विद्यार्थीहरूले इतिहास रचेको छ। त्यसैले त्यसमा विश्वास गर्नुहोस् र अभिभावक जबसम्म सचेत हुँदैन, सक्रिय हुँदैन, एक्टिभ पार्टिसिपेसन हुँदैन, तबसम्म चाहिँ सामुदायिक विद्यालयको गुणस्तरमा क्वालिटी मात्रै दिएर त्यसको अनुगमन भएन, परीक्षण भएन, मूल्याङ्कन भएन भने त्यसको कुनै अर्थ हुँदैन। त्यसैले अब यो जुन भइरहेको छ यसलाई अझ राम्रो गर्नको लागि, बेटर गर्नको लागि यति मात्रै चाहिँ सम्भव छैन, यति मात्रै सीमित राख्ने होइन। योभन्दा अगाडिको कार्यक्रमलाई पनि योभन्दा राम्रो प्रतिभाको विकास हाम्रा विद्यार्थीहरूमा होस् मात्रै माध्यमिक विद्यालयलाई फोकस पनि हामीले गर्नु पनि भएन, प्राथमिक आधारभूत विद्यालयहरूलाई पनि हामीले फोकस गर्नुपर्ने आवश्यकता आएको छ। त्यसैले हाम्रा कलिला विद्यार्थीहरूको भाग्यको निर्माता हामी शिक्षक पनि हौँ। हामी टिचर चाह्यौँ भने हामी जे पनि गर्न सक्छौँ, आमूल परिवर्तन गर्न सक्छौँ शिक्षाको क्षेत्रमा। त्यसैले हामी सम्पूर्ण शिक्षक लागि परौँ। अर्को कुरा के छ भने nothing great can be achieved without enthusiasm. हामीमा जोस जागर हुनुपर्छ। जसरी हामी आज विद्यार्थीमा एक प्रकारको जोस जागर, उत्साह, उमङ्ग हेऱ्यौँ, त्यो उत्साह र उमङ्गले वास्तवमा पनि के गर्न सक्छ भने संसारलाई जित्न सक्ने क्षमता राख्नु पर्दछ। र हामीले बुझ्नु पर्दछ, हामीले के पनि बुझ्नु पर्दछ भने संसारलाई जित्नु छ मात्रै स्कुल टप गरेर भएन, हामीले नेपाल टप गर्ने उद्देश्य लिनु पर्दछ। हाम्रो विद्यार्थीमा त्यो भावना हुनु पर्दछ। कर दिखाओ ऐसा कि दुनिया करना चाहे आपके जैसा भन्छ। हामीले यस्तो गर्नुपर्छ कि दुनियाँले हामी जस्तो चाहिँ बन्ने चाहना राख्नुपर्छ। हर पतंग को मालूम है कि एक दिन कचरे के डब्बा में जाना है। हर पतंग को मालूम है कि एक दिन कचरे को डब्बा में जाना है, उससे पहले कि उसके आकाश को चूम के दिखाना है। त्यसैले हामीले यो मात्र बुझ्नु हुँदैन कि पढेर के हुन्छ, रोजगारी मात्रै प्राप्त गर्नको लागि, जागिर खानको लागि हामी पढेको होइन। हामीमा हाम्रो व्यवहारमा परिवर्तन आउनु पर्दछ। Education is nothing but the formation of habit भनेको छ। शिक्षा केही होइन, बानीहरूको निर्माण हो। असल बानीहरूको निर्माण गर्नुहोस्, शिक्षा त्यही हो। त्यसैले हरेक टिचरसँग यहाँ उपस्थित हुनुभएका तमाम शिक्षकजीहरूलाई पनि म के पनि आग्रह गर्न चाहन्छु भने student is a book which the teacher has to learn from page to page. मैले भनेको होइन, शिक्षाविद रुसोले भन्नुभएको छ कि विद्यार्थी एक पुस्तक हो, त्यसको हरेक पाना शिक्षकले पढ्नु पर्दछ। विद्यार्थी रूपी पुस्तकलाई शिक्षकले हरेक पाना पल्टाउन सकेन भने त्यो शिक्षकले पक्कै पनि विद्यार्थीमा कुनै पनि परिवर्तन ल्याउन सक्दैन। त्यसैले हामी विद्यार्थीलाई राम्रो बनाउन चाहन्छौँ, उच्च उत्कृष्ट नतिजा दिलाउन चाहन्छौँ भने पक्कै पनि विद्यार्थी रूपी पुस्तकलाई हामीले प्रत्येक पाना पल्टाउनु पर्दछ भन्ने भावनाका साथ अब धेरै वक्ताहरूले चाहिँ पूर्व वक्ताहरूले धेरै कुराहरू बोलिसक्नु भएको छ। त्यसैले यति भन्दै अनि अन्तमा वक्तृत्व कलामा भाग लिनुभएका सम्पूर्ण माविका विद्यार्थी भाइहरूलाई शुभकामना दिँदै र यो पनि सुझाव दिन चाहन्छु, कुनै विद्यार्थीको नतिजा प्रथम भयो, कुनै विद्यार्थीको नतिजा द्वितीय भयो, कसैको तृतीय भयो भने त्यसमा हामी निराश हुनुपर्ने आवश्यकता छैन। किनभने यो यसमा फेल र पासको कुरा छैन। पासमा पनि चारैवटा अक्षर छ PASS, फेलमा पनि चारैवटा अक्षर छ FAIL fail.
यसको मतलब यो होइन, fail doesn't mean that you are not able to pass। Fail means हुन्छ फर्स्ट एटेम्प्ट इन लर्निङ। तपाईले सिकाइमा पहिलो प्रयास गर्नुभयो, तपाई हार्नु भएन, तपाई यहाँसम्म आउनको लागि सफल हुनुभयो, तपाई अब अगाडिको यात्रा तय गर्नको लागि सक्षम हुनुभयो। 1000 माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ। Journey of 1000 miles starts with one step भन्छ। 1000 माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ। त्यसैले म आफ्ना यसमा सहभागी विद्यार्थीहरूलाई अलिकति पनि निराश हुन म भन्दिनँ। तपाईहरूमा एक प्रकारको जुन उत्साह छ, उमङ्ग छ, त्यो सदैव रहिरहोस् र हरेक प्रतिस्पर्धामा तपाईहरूको राम्रो नतिजा आओस् भन्ने शुभकामनाका साथ अब आउने पर्वहरूको शुभकामना दिँदै यहाँ उपस्थित भएका सम्पूर्ण सहभागी मित्रज्यूहरूलाई, शिक्षा प्रेमी मित्रज्यूहरूलाई, राजनीतिक दलका प्रतिनिधिहरूलाई र हाम्रा शिक्षाकर्मी मित्रज्यूहरूलाई र भविष्यका 21औं शताब्दीका कर्णधार विद्यार्थीहरूलाई शुभकामना दिँदै म जनता नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक विवेक कुमार यादव तपाईहरू समक्षबाट अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।